दिन अब अलि यस्तै भइरह्यो भने आफ्नो सत्य कुराहरू आउँछ।
समय सही समय आउन
हरेक मैले हिजो पनि भनेको थिएँ नि, जस्तो हरेक चिजको सही समय आउनुपर्छ, आउँछ। किनभने मलाई चाहिँ त्यो धेरै अरू जस्तो स्ट्याटसहरू लेख्न नै आउँदैन, पत्र पत्र बोल्न पनि आउँदैन होइन।
बोल्न नै आउँदैन।
किनभने म कर्ममा अलिकति बढी चाहिँ विश्वास गर्ने मान्छे, कर्म गर्छु होइन।
विश्वास गर्ने।
पाप के हो, धर्म के हो होइन, सत्कर्म के हो त मलाई थाहा छ नि त। त्यही भएर हरेक कुराको टाइम आउँछ। अब पछि लाग्ने खुट्टा तान्नेहरू त भइहाल्छन्, रेस गर्ने मान्छे छ र पो अझै केही गर्नु मन लाग्छ,
जो फेरि माथि गएर थोरै घमण्ड हुन थालेछ भन्छ मान्छेहरूले होइन।
त्यो त गर्ने भएन हो नि।
म त्यो कमेन्ट गरेको देख्दा पनि मलाई कस्तो हाँसो लाग्छ, आमामामा कति इम्पोर्टेन्स के, कमसेकम मलाई गलत कमेन्ट गर्दा त उनीहरूको फेसमा स्माइल छ नि त, त्यही नै मैले दिन सकेँ नि त होइन। उहाँले मलाई भलै नेगेटिभ कुरा कमेन्ट गरे पनि उहाँ मेरो थ्रुबाट खुसी हुनुहुन्छ नि त, त्यो सोच्ने हो कि गल्ती नगर्नु नझुक्नु रे के।
पहिलोचोटि अलिकति अलिअलि अनि त्यो त सत्य हरेक कुराहरू त मलाई थाहा छ, त्यही भएर मलाई यस्तो कुरामा त हुन्न। तैपनि कहिलेकाहीँ चाहिँ लाग्दै लाग्दैन, म कसैको विषयमा केही बोल्न पनि लाग्दैन, नराम्रो भन्न पनि लाग्दैन।
विवाद गर्न मन लाग्दैन सुमन दाइलाई।
आफ्नो हरेक कुरा त मेरो कुरा मलाई थाहा हुन्छ नि त। चाहिँ गर्नुभएको रहेछ होइन। किनभने तपाईँहरूले त मलाई कति धेरै माया गर्नुहुन्छ गीत सङ्गीतको तर्फबाट, तपाईँहरूको माया चाहन्छु, नबुझेर नगर्नु भन्न चाहन्छु। यथार्थ धेरै फरक छ, किनभने होइन तपाईँहरूलाई कुनै दिन त्यस्तै समय त्यस्तै परिस्थिति आयो भने त यथार्थ पनि बनाउला। तर एउटा कुरा यही हो कि मैले आफ्नो कर्तव्य जिम्मेवारीबाट म टाढा छैन होइन।
हरेक कुराको समय समय आउँछ, समय आएपछि उहाँले जवाफ दिनुहुनेछ, जवाफ पाउनुहुनेछ होइन। त्यही भएर यो
भोलि त्यस्तै समय आइरह्यो भने त्यतिखेर अनि सबै कुराहरू भनौँला, अब गर्नु के गर्नु भने गरौँला। भिडियोमा चाहिँ अब श्रीमान श्रीमती भयो पहिलाकोमा, अब आउने गीतमा कस्तो कथा बन्छ
तर मैले जहिले पनि सुमन दाई नै भनेर बोलाउने, सुमनको बुढी त सञ्चिता होइन र अनि अर्कै बुढी भन्छ नि त भन्दै आइरहेको थियो कि। भनेपछि हामीलाई यो भनेको उहाँहरूको माया हो कि एउटा ल यो जोडी चाहिँ साँच्चै रिलमा भन्दा नि रियलमा भइदिए भए नि हुन्थ्यो भनेर एउटा माया हो। त्यो चाहिँ भनेको मेरो लागि चाहिँ पोजिटिभ कुरा।
म्यासेज गऱ्यो भने मलाई दुई तिनवटा अक्षर लेख्न नि अब एक त समय जान्छ, त्यतिखेर निस्किनु पाए अर्को काममा भ्याउँछु कि भन्ने लाग्छ होइन। यत्रो चिठी लेखे जस्तो लामो लामो कमेन्ट चाहिँ लेखेर बस्दाखेरि कत्रो मेरो लागि कति लामो टाइम छुट्याउनु भएको,
टाइम खर्च
म कति इम्पोर्टेन्स रहेछु त होइन,
खर्चिनु भएको के भन्ने लाग्छ। म त हरेक कुरा पोजिटिभ तरिकाले लिन्छु। रिस्क भयो हुन्छ भनेर घरमै सुतेर बसेर त भएन हो नि।
दुश्मन नभइकन अगाडि बढ्नै सकिँदैन कि हरेक कुरामा
तर त्यो त छ भइ पनि रहेछ, कति अब लागिरहनु भएको छ होइन। अब कतिले चाहिँ अब खुट्टा तान्नेको लागि पनि पछि परिरहनु भएको छ, त्यो गरिरहनु भएको छ।
कोसिस गरिरहनु सक्सेस हुन सक्नुहुन्न।
मलाई चाहिँ फेरि त्यस्तो डर पनि लाग्दैन होइन, पिर पनि लाग्दैन, किनभने म को हो के हो त मलाई थाहा छ नि त होइन। त्यही भएर मलाई पिर चाहिँ लाग्दैन। ओहो मेरो लागि यत्रो टाइम छुट्याउनु भयो उहाँहरूले, त्यो विषयमा झन् खुसी लाग्छ क्या।
श्रीमान श्रीमती भनेर हामीले इन्टरभ्यू पनि लिएको थिएँ।
धेरैजनाले मन पराइदिइसकेको थियो कि धेरैजनाले कस्तो पोजिटिभ थियो मेरो र दाईको सम्बन्ध चाहिँ, ला कस्तो राम्रो भएछ उनीहरू चाहिँ साँच्ची नै बिहे गरेछ भनेर हामीलाई चाहिँ पोजिटिभमा हुन्छ नि त, एउटा गाली खाने त्यस्तो काम चाहिँ थिएन कि हाम्रो।
अहिले पनि सोध्नुहुन्छ
मेरो उता दैलेखतिर पनि ल सुमन परिवारसँग बिहे गरेछ भनेर यस्तै एक्साइटेड टाइपको कुराहरू दिन्थ्यो क्या त्यति बेलामा। भनौँ न हरेक कुरामा अगाडि बढ्नु भएको छ, लाइफमा धेरै कुरा ठक्कर खाइन्छ, ठक्करले नै धेरै कुरा सिक्ने हो होइन।
एकदम एकदम
अनि त्यही भएर मलाई चाहिँ एकदम स्ट्रङ लाग्छ कि त्यो नै सफलताको शिखर हो कि होइन।
सही
तपाईँले एउटा यस्तो टाइममा हरेक कुराबाट ए यस्तो केही गर्न सक्दैन यताउता भनिरहेको बेलामा एउटा चुनौती लिएर आफूलाई यसरी सबैजनाको माया होइन, सबैजनाको साथ, सबैजनाको आशीर्वाद। म दोहोरीमा काम गर्दाखेरिबाट उहाँबाट सपोर्ट भएको मान्छे हो नि त म त।
हो।
मलाई स्टार्टिङमा त्यति बेला त म कलाकार पनि थिएन, वेटर काम गर्थेँ म त्यति बेलामा।
छैन, हो नि, हो नि, सुरुमा हामी सँगै काम गरेको
सुमन दाई स्टेजमा म वेटर काम गर्थेँ, रियल भनेको।
बा साँच्ची
हो नि,
कुन
म त
हो
दौरीमा काम गर्नुहुन्थ्यो हजुरले?
म दरबार दोहोरीमा काम गरेँ मैले।
वेटरमा काम गर्नुहुन्थ्यो।
त्यति बेला के थाहा थियो त कलाकार भन्ने कि है, थाहै थिएन,
हो नि।
तपाईँ चाहिँ के गर्नुहुन्थ्यो दाइ?
म त त्यहाँ अब गाउने, म सबै स्टेजहरू नै मैले चलाउँथेँ।
गाउने
अब म त त्यति धेरै वर्ष नै भइसकेको थियो होइन। कलाकारिताको उनी थाहै थिएन कि।
थाहा थिएन कि मलाई, म त कलाकार
त्यहाँदेखि पछि अब त्यहाँबाट सुरु भयो। अनि गीत सङ्गीत अब त्यहाँ सबै कुरा देख्दै अब हुन्छ नि त, पश्चिमको मान्छे अब त्यसै पनि गीत सङ्गीतसँग नजिक होइन। अनि पछि 81 अनि त्यहाँ धेरै समय नै गरेन उसले, त्यस्तो छोटो समय काम गर्यो।
गरेन, एक महिना जति गरेर होला यस्तै गरेर छोडिदिएँ मैले।
मेरो पनि स्वभाव त्यही टाइपको छ क्या, म नि अलि सामाजिक कामहरू रुचि राख्ने मान्छे होइन। अब त्यही भएर पनि उसले त्यो कामहरू पनि गरिरहेको छ। अनि त्यस्तो कुराहरूले चाहिँ होला, पैसा त कसले कति कमायो होला होइन, कोसँग कति छ होला, त्यो सबै कुरा त्यो होइन नि त। जसले सत्कर्म गरेको छ नि त्यो चाहिँ सबैभन्दा ठुलो कमाइ।
के लिनुभयो त आज यहाँ?
मैले चाहिँ यहाँ जब पुरानो जे भए पनि होइन, एउटै फिल्डमा काम गरेको मान्छे, हामीले त सहकार्य पनि सँगै गरेका मान्छे, अनि यस्तो प्रगति गर्दा चाहिँ कपडा लिनुभन्दा पनि मेन कुरा यहाँ आएर उपस्थित भएर बधाई दिनु नै ठुलो कुरा हो।
हो नि, हो, सबैभन्दा ठुलो कुरा
किनभने आफ्नो साथीको खुसीमै खुसी हुने हो नि त। आज उहाँले प्रगति गर्नुभयो, भोलि मैले प्रगति गर्नु।
सामाकुशी चोक र गङ्गबु चोक त प्रायः सबैलाई नै थाहा छ। सामाकुशी चोकबाट गङ्गबुतिर आउँदा लेफ्ट साइड, गङ्गबुबाट सामाकुशीतिर आउँदा चाहिँ राइट साइडमा चाहिँ गङ्गबु र सामाकुशीको बिचमा चाहिँ गङ्गबु आवास क्षेत्र लेखेको ठुलो एउटा रातो गेट छ। त्यो गेटबाट छिर्न साथै 3 घरभित्र चाहिँ सुमन बुटिक एन्ड कलेक्सन छ। बुटिक एन्ड कलेक्सनमा चाहिँ यहाँहरूले लेडिजको मात्रै होइन, हामी यहाँ कपाल ड्रेसहरू पनि बनाउँछौँ होइन। अनि त्यो क्याटलग चाहिँ तपाईँलाई जस्तो डिजाइन मनपर्छ त्यस्तै लिएर आउनु होला। त्यो हामी त्यस्तै कपडा त्यस्तै डिजाइन तपाईँहरूको लागि जस्ताको त्यस्तै बनाइदिन्छौँ होइन। जेन्ट्सको लागि पनि यहाँहरूलाई मनपर्ने डिजाइनहरू लिएर आउनुभयो भने हामीसँग सबै छ, यहाँ सबै हाम्रो कारखाना छ, बनिहाल्छ, त्यसको फरकै पर्दैन।
फेरि पनि बधाई छ सुमन दाईलाई। आज सञ्चिता पनि आउनु भएको छ हजुरको सुमन बुटिक एन्ड कलेक्सनमा, कता हो भन्दै खोज्दै आउनुभयो होइन। यो नै माया हो, यो नै सपोर्ट हो होइन, यसलाई नै साथ भनिन्छ नि त। यहाँ दुवैजनालाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद। हामीलाई हेरेर बस्नुहुने सबै सबै हाम्रो चाहिँ भगवान रूपी दर्शकहरू हुनुहुन्छ होइन, उहाँहरू सबैलाई हाम्रो पनि तर्फबाट नमस्कार छ। अनि यो जाडोमा न्यानो न्यानो माया पनि छ है।
मेरो पनि त्यही, धन्यवाद।
के लिनुभयो त आज यहाँ?
मैले चाहिँ यहाँ जब पुरानो जे भए पनि होइन, एउटै फिल्डमा काम गरेको मान्छे, हामीले त सहकार्य पनि सँगै गरेका मान्छे, अनि यस्तो प्रगति गर्दा चाहिँ कपडा लिनुभन्दा पनि मेन कुरा यहाँ आएर उपस्थित भएर बधाई दिनु नै ठुलो कुरा हो।
हो नि, हो, सबैभन्दा ठुलो कुरा मन
किनभने आफ्नो साथीको खुसीमै खुसी हुने हो नि त। आज उहाँले प्रगति गर्नुभयो, भोलि मैले प्रगति गरौँला होइन।
अलवेज प्रगति छ सञ्चिताको। म हरेक अपडेट हेरिरहेको हुन्छु होइन। पछिल्लो समय अलि सामाजिक कामहरू पनि गरिरहेको छ सञ्चिताले, एकदम खुसी लाग्छ क्या। फेरि मेरो पनि स्वभाव त्यही टाइपको छ क्या, म नि अलि सामाजिक कामहरू रुचि राख्ने मान्छे होइन।
जे सबैलाई सपोर्ट गर्ने मान्छे पनि हो।
त्यही भएर पनि उसले त्यो कामहरू पनि गरिरहेको छ। अनि त्यस्तो कुराहरूले चाहिँ होला पैसा त कसले कति कमायो होला होइन, कोसँग कति छ होला, त्यो सबै कुरा त्यो होइन नि त। जसले सत्कर्म गरेको छ नि त्यो चाहिँ सबैभन्दा ठुलो कमाइ हो। पछिल्लो समयमा सञ्चिताले गरेको कामहरू देख्दाखेरि पनि एकदम खुसी लाग्छ आफ्नो। हिजो हामी त सँगै दुःख पनि गरेको मान्छे हो नि त होइन, इन्डस्ट्रीमा
हो।
एकताका एउटा म्युजिक भिडियोबाट होइन, एउटा म्युजिक भिडियोमा मैले लिएको थिएँ नि त त्यो इन्टरभ्यू त, जस्तो
सँगै कामहरू पनि गरेको।
म्युजिक भिडियो भन्दा पहिल्यैदेखि नै हामी त म दोहोरीमा काम गर्दाखेरिबाट उहाँबाट सपोर्ट भएको मान्छे हो नि त म त।
हो,
मलाई स्टार्टिङमा त्यति बेला त म कलाकार पनि थिएन, वेटर काम गर्थेँ म त्यति बेलामा।
होइन, हो नि, हो नि, सुरुदेखि हामी सँगै काम गरेको
सुमन दाई स्टेजमा, म वेटर काम गर्थेँ।
बा साँच्ची
रियल भनेको
हो नि,
कुन
म त
हो
दौरीमा काम गर्नुहुन्थ्यो हजुरले?
म दरबार दोहोरीमा काम गरेँ मैले।
वेटरमा काम गर्नुहुन्थ्यो।
त्यति बेला के थाहा थियो त कलाकार भन्ने कि है, थाहै थिएन,
हो नि।
तपाईँ चाहिँ के गर्नुहुन्थ्यो दाइ?
म त त्यहाँ अब गाउने, म सबै स्टेजहरू नै मैले चलाउँथेँ।
गाउने?
अब म त त्यो धेरै वर्ष नै भइसकेको थियो होइन। मैले अब त वास्तवमा कलाकारिता क्षेत्रमा लागेँ, मेरो अलिक सानै उमेरदेखि लागेको भएर धेरै वर्ष भयो। तर त्यो बेलादेखिको चिनजान हो सञ्चिता हाम्रो होइन। उसलाई कलाकारिताको उनी थाहै थिएन के, उसलाई पछि त्यहाँबाट सुरु भयो।
थाहा थिएन कि मलाई, म त कलाकार
अनि गीत सङ्गीत अब त्यहाँ सबै कुरा देख्दै अब हुन्छ नि त, पश्चिमको मान्छे अब त्यसै पनि गीत सङ्गीतसँग नजिक होइन। अनि पछि एक्कासी अनि त्यहाँ धेरै समय नै गरेन उसले, त्यस्तो छोटो समय काम गर्यो।
गरेन, एक महिना जति गरेँ होला है, त्यस्तै गरेर छोडिदिएँ मैले।
अनि पछि चाहिँ कता कताबाट देखेँ, भिडियोहरू देखेँ, अनि फेरि कस्तो राम्रो काम गरेको अभिनयहरू होइन। उसलाई उसको अब डान्सहरू पनि मैले हेर्नु त हेरिरहेको छु, तर पनि उसको अभिनयहरू चाहिँ एकदम अझै राम्रो लाग्छ कामको तुलनामा। पछि ब्याक टु ब्याक कामहरू गर्न थाल्यो अनि एकदमै खुसी लाग्यो। हिजो त्यसरी हामी त्यहाँ भेटेर सहकार्य गरेको मान्छे पछि अब स्क्रिनतिर देखिराख्दाखेरि होइन, राम्रो राम्रो भिडियोहरू पनि आयो अनि एकदमै खुसी पनि लाग्यो। त्यो बेलादेखिको चिनजान हो।
आफ्नै गीतमा पनि खेल्न पाइयो भन्नु न।
हामी सँगै पनि भिडियो गऱ्यौँ।
त्यति बेला म्युजिक भिडियोमा यहाँहरू श्रीमान श्रीमती भएर खेल्नु भएको थियो, रिलको श्रीमान श्रीमती भनेर हामीले इन्टरभ्यू पनि लिएको थिएँ, कति दर्शकहरू झुक्किनु पनि भएको थियो नि त होइन।
हो, एकताका हो नि।
झुकिनुभन्दा पनि धेरैजनाले मन पराइदिइसकेको थियो कि, धेरैजनाले कस्तो पोजिटिभ थियो मेरो र दाईको सम्बन्ध चाहिँ।
अहिले पनि सोध्नुहुन्छ।
ला कस्तो राम्रो भएछ, उनीहरू चाहिँ साँच्ची नै बिहे गरेछ भनेर हामीलाई चाहिँ पोजिटिभमा हुन्छ नि त, एउटा गाली खाने त्यस्तो काम चाहिँ थिएन कि हाम्रो। मेरो उता दैलेखतिर पनि ल सुमन परिवारसँग बिहे गरेछ भनेर यस्तै एक्साइटेड टाइपको कुराहरू दिन्थ्यो क्या त्यति बेलामा चाहिँ। तर हामी रिलको हो होइन। एनिवे दाईलाई बधाई छ होइन, सँगसँगै के अरे भनौँ न हरेक कुरामा अगाडि बढ्नु भएको छ। लाइफमा धेरै कुरा ठक्कर खाइन्छ, ठक्करले नै धेरै कुरा सिक्ने हो होइन।
एकदम एकदम।
अनि त्यही भएर मलाई चाहिँ एकदम स्ट्रङ लाग्छ कि।
अब यहाँ भनौँ न, हिजो पनि हामी आयौँ, आज पनि आयौँ, कति धेरै प्याक थियो नि त दाइ होइन।
हो,
सुमन परियारको सुमन बुटिक एन्ड कलेक्सन कहाँ होला भन्दै खोज्ने आउने, तपाईँलाई माया गर्ने आफन्तहरू दर्शकहरू पनि त आउनुभयो होला, कतिको भिडभाड पाउनुभयो हिजो र आजमा?
त्यही त, दिउँसोसम्म त तपाईँहरू पनि हुनुहुन्थ्यो होइन। अब एकछिन त मैले अझै इन्टरभ्यू अलिक छोटो छोटो गरौँ भनेर होइन, बस्ने टाइम नभएको बाहिर बाहिर बसिरहनु भएको थियो। अब अनि त्यतिखेर चाहिँ एकदम खुसी पनि लाग्यो, मैले कमाएको चाहिँ त्यही नै त रहेछ भन्ने लाग्यो। किनभने जुन मेरो सुरुवात थियो हिजो होइन, ओपनिङको दिनमा त्यति धेरै आफन्तहरू, मेरो साथीहरू, यही क्षेत्रको साथीहरू, मेरो परिवार आफन्तहरू अनि अन्य हामीलाई माया गर्ने जसले पनि मैले चाहिँ लोकेसन भिडियोहरू हालेको थिएँ नि त एक दिन अगाडि, त्यो हेरेर कति खोज्दै आउनुभयो आफै होइन। आखिर हामीले कमाउने भनेको त्यही त हो नि होइन। भर्खर सुरुवातको पिरियडमै यति धेरै साथ सपोर्ट गरिदिनु भयो, एकदम खुसी लागेको छ। अझै अब ओहो अझै पनि मैले गर्नुपर्ने रहेछ है भन्ने हौसला बढेको छ। हिजो सञ्चिता अलिक बिजी भएर आउनु पाएन होइन, आज फेरि आज सम्झेर आएको छ शनिबार, अलिकति टाइम हुँदाखेरि यो पनि त ठुलो कुरा हो नि त होइन।
भन्छ।
फेरि हामीले अघि नै पनि भन्यौँ कि हामी अहिलेदेखि एउटा त्यो काम गर्नु मात्रै ठुलो कुरा होइन। अब हामी छिटै अब नयाँ कामहरू पनि गर्दैछौँ। म अलि यता उता अहिले समय बाहिर पनि भएँ, फेरि आएर पनि यतातिर पनि लागेँ, बाहिर पनि लाइभहरू पनि मेरो अलिक कम आएछ किनभने नभ्याएर। अब चाहिँ अब अफिसियल कामहरू पनि गर्दैछु, कति एरेन्ज भइरहेछ, कति रेकर्डको तयारीमा छ। अब चाहिँ हामी एउटा राम्रो काम पनि गर्ने तयारीमा छौँ। छिट्टै फेरि एकचोटि त्यो दर्शकको माया बटुल्ने तरिकाले हामी काम गर्नेछौँ।
दर्शकको माया बटुल्ने को को छ।
अब फेरि सञ्चितालाई चाहिँ जस्तो दाई भनिरहँदाखेरि होइन, यत्रो अब बिजनेस हुन त यसलाई रिस्क पनि भनिन्छ दाई, के हुन्छ के हुन्छ होइन, अब भनिन्छ अहिले
हो नि, अहिलेको अवस्थामा त झन् एकदम ठुलो रिस्क हो, किनभने एकदम देशैभरि मन्दी छ होइन।
मन्दी छ।
त्यो बेलामा यस्तो बेलामा पनि अब लगानी गर्नु भनेको त गाह्रो कुरा नै हो। अब ठिक छ, अब यो बेलामा अब चाहिँ राम्रो होला नि त, किनभने गीत सङ्गीतबाट त सेवा गरिरहेकै थिएँ होइन, यताबाट पनि सबैलाई हो नि।
त्यही त, चुनौती नै सफलता हो कि, चुनौती नै सफलताको शिखर हो कि होइन।
सही
तपाईँले एउटा यस्तो टाइममा हरेक कुराबाट ए अँ यस्तो केही गर्न सक्दैन यताउता भनिरहेको बेलामा एउटा चुनौती लिएर आफूलाई यसरी सबैजनाको माया होइन, सबैजनाको साथ, सबैजनाको आशीर्वाद पाउनु नै त्यो सफलता हो कि। तपाईँले यसमा कन्टिन्यू गर्दै जानुभयो भने पो राम्रो हुने हो नि त। कसैले दुई चारजनाले नराम्रो भन्न बित्तिकै म चाहिँ के अरे हुन्छ नि अलिकति स्याड भएर हुने, अब आफू हार खाने त्यस्तो कुराहरू नगरेपछि त सफलता मिलिहाल्छ नि।
हो
भगवान्ले भन्नुहुन्छ नि के अरे तिमी आँट म जुराउँछु भने जस्तै हो कि। तपाईँले अब
हो।
तपाईँ चाहिँ बिजनेसतिर अब मैले पनि आँट्नुपर्छ है भन्ने सोच राख्नु भएको छ कि छैन?
मलाई कहिल्यै बिजनेसको त्यो के हुन्छ खै त्यो उनै लागेन कि, नसा नै लागेन कि, यत्तिकै हुन्छ नि। बरु फ्यामिलीहरू हुने, फ्यामिली बनाउने, आफूभन्दा उनीहरू बनोस् होइन, उनीहरूको खुसी नै आफ्नो खुसी भनेर चाहिँ हिँडेँ म। तर मैले पनि बिजनेस गरे भए चाहिँ हुन्थ्यो होला। बिचमा चाहिँ एकचोटि भनौँ न म पनि त्यो खोलिसक्न लागेको थिएँ कि, मैले कसैलाई पनि भनेको थिइनँ बिजनेस चाहिँ।
ए
मैले एउटा रेस्टुरेन्ट लिनै आँटेको थिएँ है, लिनै आँटेको थिएँ।
ए हो।
फेरि कस्तो लाग्यो भने म एक्लैले सक्दैन जस्तो पनि लाग्यो क्या। भाइहरूलाई बरु भाइहरूलाई लाइफ बनायो भने चाहिँ उनीहरू भोलि सपोर्टिङ भयो भने चाहिँ सजिलो होला भनेर कि।
चुनौतीहरूलाई पार गर्न पनि कठिनाइ पनि हुन्छ हुन त होइन, तर सफलताको पछाडि चाहिँ केही दुश्मनहरू पनि लाग्छन् रे कि, तर त्यो भनेको चाहिँ एउटा सफलता पनि हो भनिन्छ दाइ होइन। तपाईँले चाहिँ आफूलाई आफ्नो ओहो मैले अब यति गरिरहँदाखेरि चाहिँ मलाई कसैले गिराउन खोजिरहेछ कि भन्ने महसुसहरू कतिको गर्नुभएको छ?
होइन, एउटा जुन पनि क्षेत्रमा काम गर्दाखेरि चुनौती त अब अभियसली भइहाल्छ होइन। थाहा छ अब काम गर्दा रिस्क हुन्छ भन्ने थाहा छ, रिस्क भए पनि त काम त गर्नु पऱ्यो। अब रिस्क भयो हुन्छ भनेर घरमै सुतेर बसेर त भएन हो नि।
दुश्मन नभइकन अगाडि बढ्नै सकिँदैन कि हरेक कुरामा।
तर त्यो त छ भइ पनि रहेछ, कति अब लागिरहनु भएको छ होइन। अब कतिले चाहिँ अब खुट्टा तान्नेको लागि पनि पछि परिरहनु भएको छ, त्यो गरिरहनु भएको छ।
कोसिस गरिरहनु भएको छ, सक्सेस हुन सक्नुहुन्न।
मलाई चाहिँ फेरि त्यस्तो डर पनि लाग्दैन होइन, पिर पनि लाग्दैन, किनभने म को हो के हो त मलाई थाहा छ नि त होइन। त्यही भएर मलाई पिर चाहिँ लाग्दैन। ओहो मेरो लागि यत्रो टाइम छुट्याउनु भयो उहाँहरूले, त्यो विषयमा झन् खुसी लाग्छ कि।
हो सबै इम्पोर्टेन्ट।
कसैले मेरो बारेमा लामो कमेन्ट लेख्नुहुन्छ नि त, ओ my God, मलाई त कसैले चाहिँ म्यासेज गर्यो भने मलाई दुई तिनवटा अक्षर लेख्न नि अब एक त समय जान्छ, त्यतिखेर निस्किनु पाए अर्को काममा भ्याउँछु कि भन्ने लाग्छ होइन। यत्रो चिठी लेखे जस्तो लामो लामो कमेन्ट चाहिँ लेखेर बस्दाखेरि कत्रो मेरो लागि कति लामो टाइम छुट्याउनु भएको,
टाइम खर्च,
म कति इम्पोर्टेन्स रहेछु त
खर्चिनु भएको के भन्ने लाग्छ। म त हरेक कुरा पोजिटिभ तरिकाले लिन्छु होइन। कतिपय कमेन्टहरूमा कतिले नबुझेर पनि के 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 भनिरहनु भएको छ, हरेक कुराहरू उहाँहरूलाई पनि थाहा नभएको पनि हुनसक्छ मेरो यथार्थ कुराहरू होइन। अब त्यो चाहिँ अब मैले नर्मल तरिकाले लिएको छु। कुनै दिन अब अलि यस्तै भइरह्यो भने आफ्नो सत्य कुराहरू आउँछ।
समय सही समय आउन
हरेक मैले हिजो पनि भनेको थिएँ नि, जस्तो हरेक चिजको सही समय आउनुपर्छ, आउँछ। किनभने मलाई चाहिँ त्यो धेरै अरू जस्तो स्ट्याटसहरू लेख्न नि आउँदैन, पत्र पत्र बोल्न पनि आउँदैन होइन।
बोल्न नै आउँदैन।
किनभने म कर्ममा अलिकति बढी चाहिँ विश्वास गर्ने मान्छे, कर्म गर्छु होइन।
विश्वास गर्ने।
अब सबैको व्यक्तिको पछाडि लागेर पनि भएन, सकेसम्म आफूले सत्कर्म गर्ने हो। पाप के हो, धर्म के हो होइन, सत्कर्म के हो त मलाई थाहा छ नि त। त्यही भएर हरेक कुराको टाइम आउँछ। अब पछि लाग्ने खुट्टा तान्नेहरू त भइहाल्छन्, रेस गर्ने मान्छे छ र पो अझै केही गर्नु मन लाग्छ, अझै जोस
जोस जाँगर लाग्छ।
अझै अर्को बिजनेस पनि थपिदिउँ कि क्या
हुन्छ होइन। त्यो अहिले त्यो घोषणा नगर,
पछाडि।
नगर नगर, अहिले बिस्तारै गरौँ न।
पहिला यसलाई सफल बनाऊ होइन।
फेरि यस्तो हुन्छ, मान्छे कस्तो हुन्छ भने अलिकति माथि गएर थोरै घमण्ड हुन थालेछ भन्छ मान्छेहरूले होइन।
त्यो त गर्ने भएन हो नि
ओहो हो,
त्यही भएर बिस्तारै गर्दै जाने के, मान्छेले हेर्दै रहोस्, पछ्याउँदै जाओस्, हामी चाहिँ अगाडि बढ्दै रह्यौँ भने जस्तै उहाँले स्टार्टिङ गर्नुभएको छ, धेरै राम्रो हुन्छ। नराम्रो कुरा गर्नेको अनि कमेन्ट्सको पछाडि अनि त्यसपछि कसले के भन्यो भन्नेतिर लाग्यो भने
नराम्रो कुरालाई सजिलै पचाउने चाहिँ सञ्चिता पनि हो है फेरि।
म त एकदम म भन्छु नि, म त्यो कमेन्ट गरेको देख्दा पनि मलाई कस्तो हाँसो लाग्छ कि आमामामा म कति इम्पोर्टेन्स के, कमसेकम मलाई गलत कमेन्ट गर्दा त उनीहरूको फेसमा स्माइल छ नि त, त्यही नै मैले दिन सकेँ नि त होइन।
है।
उहाँले मलाई भलै नेगेटिभ कुरा कमेन्ट गरे पनि उहाँ मेरो थ्रुबाट खुसी हुनुहुन्छ नि त, त्यो सोच्ने हो कि ला मलाई कसले के कमेन्ट गर्यो, अब कसले के भन्यो भन्नेतिर लाग्यो भने त सुमन सुमन नै रहेन नि।
हो होइन, म चाहिँ त्यति बानी नभएर पनि होला होइन।
पहिलोपटक
पचाउनु पर्छ, गल्ती नगर्नु नझुक्नु रे के।
पहिलोचोटि अलिकति अलिअलि अनि त्यो त सत्य हरेक कुराहरू त मलाई थाहा छ, त्यही भएर मलाई यस्तो कुरामा त हुन्न। तैपनि कहिलेकाहीँ चाहिँ लाग्दै लाग्दैन, म कसैको विषयमा केही बोल्न पनि लाग्दैन, नराम्रो भन्न पनि लाग्दैन।
विवाद गर्न मन लाग्दैन सुमन दाईलाई।
आफ्नो हरेक कुरा त मेरो कुरा मलाई थाहा हुन्छ नि त। त्यही भएर अब हरेक कुराको सही टाइम आउँछ, त्यही भएर हुन्छ होला नि।
भित्री कुरा कसरी सिम्प्याथी गेन गर्न पनि त खोजिरहेको हुनसक्छ होला।
अब म चाहिँ त्यो विषयमा नि म केही बोल्नै चाहन्न क्या, किनभने भनिसकेँ।
समय आउँछ भनिसक्नु भयो त हरेक कुराको समय आउँछ, समय आएपछि उहाँले जवाफ दिनुहुनेछ, जवाफ पाउनुहुनेछ होइन। त्यही भएर यो
भोलि त्यस्तै समय आइरह्यो भने त्यतिखेर अनि सबै कुराहरू भनौँला। अब गर्नु के गर्नु भने गरौँला, सकेसम्म यस्तो कुरामा अल्झिनु न, हामी फराकिलो सोच बनाएर अगाडि बढ्नुपर्छ होइन भन्ने लाग्छ, त्यही हो।
दाइ, अब हामीले सुमन बुटिक एन्ड कलेक्सनकै कुरा गरिरहँदाखेरि विदेशतिरबाट चाहिँ हजुरलाई माया गर्ने दर्शकहरूले चाहिँ कतिको तपाईँलाई सामानहरूलाई मेरो लागि अर्डर गरेर मलाई पठाइदिनु भन्ने खालका मेसेजहरू चाहिँ कतिको पाउनु भएको छ? र सँगै हजुरको लोकेसन हुन त यति सजिलो छ लोकेसन त यहाँ होइन,
एकदम
अब लोकेसन चाहिँ ठ्याक्कै मलाई चाहिँ भन्न आउँदैन, लोकेसन हुन त हिजो पनि हामीले भनेकै थियौँ, आज पनि भन्नु होइन।
हो,
कतिपयले अब नजान्नेहरू नदेख्नेहरू फर्स्ट टाइम आउनेहरूलाई त थाहा हुँदैन नि त लोकेसन कहाँ हो भनेर।
एकदम एकदम हो नि। सुमन बुटिक एन्ड कलेक्सनको लोकेसन चाहिँ मैले हिजो अस्तिको भिडियोमा पनि राखेको छु, लोकेसन भिडियो होइन। यता सामाकुसी चोक र गङ्गबु चोक त प्रायः सबैलाई नै थाहा छ। सामाकुसी चोकबाट गङ्गबुतिर आउँदा लेफ्ट साइड, गङ्गबुबाट सामाकुसीतिर आउँदा चाहिँ राइट साइडमा चाहिँ गङ्गबु र सामाकुसीको बिचमा चाहिँ गङ्गबु आवास क्षेत्र लेखेको ठुलो एउटा रातो गेट छ। त्यो गेटबाट छिर्न साथै 3 घरभित्र चाहिँ सुमन बुटिक एन्ड कलेक्सन छ। अब त लगभग एक गतेदेखि बनाएको, अहिले एक महिना हुन लाग्यो। यतातिर म यसो म आउनु जाने पनि भइरहेछ, वरिपरि सबैलाई थाहा भइसक्यो। अब चाहिँ सुमन बुटिक कहाँ छ भनेर त गेटतिर आएर वरिपरि सोध्यो भने भनिदिनुहुन्छ होइन।
अब चाहिँ यहाँ अनम्यारिड जस्तो उहाँ अनम्यारिड होइन, सञ्चिताले पनि त बिहेको लागि अब यहाँ त सबै तयारी हुन्छ, अब नजिकको तीर्थ हेला गर्न त भएन, अलिकति रमाइलो कुराकानीतिर पनि जाउँ न।
हो भएन। अब सञ्चिताले मात्रै होइन, एलिना खनालले पनि,
राइट, अरूको चाहिँ के अरे, अरूको चाहिँ लुकाउनु के अरे अरू,
एलिना खनालको
मैले त अघि आउने बित्तिकै भने होइन त दाइ, यहाँ ओहो मेरो बिहेको लागि चाहिँ यहीँ तयारी गर्ने हो है भनेर।
हो नि। त्यही भएर अब सञ्चिताको, एलिनाको जति पनि हाम्रो सर्कलकै छ नि, यस्तो राम्रो डिजाइनले बनाउनु मन छ होइन बिहेको।
अब समय आउला बिहेको होइन, त्यो भइहाल्छ नि।
अनि त्यो आफूले बनाएको ड्रेस सँगै गएर आफूले पनि फोटो खिच्न मन छ सँगै होइन, बेहुलीको दाइ भएर म पनि नयाँ कोट लाएर अझै
मेरो चाहिँ दाइ हुने कि के हुने?
हामी अब
साथी हुने हो कि होइन?
भिडियोमा चाहिँ अब श्रीमान श्रीमती भयो पहिलाकोमा, अब आउने गीतमा कस्तो कथा बन्छ
तर मैले जहिले पनि सुमन दाइ नै भनेर बोलाउने हो नि फेरि, जहिले पनि पहिल्यैदेखि हो।
पहिल्यैदेखि हो, त्यो चाहिँ पहिल्यैदेखि हो।
त्यो हामीले इन्टरभ्यूमा नभने पनि अब त्यो हामीले त्यति बेलामा गीतको कारणले गर्दाखेरि नि हामी रिलको बुढाबुढी भनेर भने पनि मैले पहिल्यैदेखि भन्यो भनेको अहिलेसम्म एटलिस्ट म्यासेजमा पनि सुमन दाई नै भनेर आउँछु कि मैले, तर चाहिँ अब दाई भनेरै बोलाउनु पर्ला जस्तो छ
हो।
अब त पाइएन है, अब त पाइएन है, अब जी भन्न नि पाइएन, रिलको
बिहेमा।
जी भन्न त अब के फरक पर्छ, जी भन्ने शब्द नराम्रो होइन, तर पनि हाम्रो सम्बन्ध जे छ हिजोदेखि आजसम्म त्यही छ।
श्रीमान भन्न नि पाइएन।
अब कथाले गीत भिडियोमा त हामीलाई कहिले श्रीमान श्रीमती माग्ला, कहिले गर्लफ्रेन्ड
त्यो त भइहाल्यो नि।
अहिले पनि हुन त इन्टरभ्यू लिएको 1 वर्ष भइसक्यो, तर अहिले
बोयफ्रेन्ड माग्ला।
कस्तो जान्छ है, मलाई अहिले पनि कमेन्ट आउँछ नि, अस्ति न कसले हो के कमेन्ट्स गर्छ त्यो सुमनको बुढी त सञ्चिता होइन र अनि अर्कै बुढी भन्छ नि त भन्दै आइरहेको थियो कि।
पनि है, अहिले पनि झुक्किनुहुन्छ है। तपाईँ सोध्नुहुन्छ तपाईँलाई?
भनेपछि हामीलाई यो भनेको उहाँहरूको माया हो कि एउटा ल यो जोडी चाहिँ साँच्चै रिलमा भन्दा नि रियलमा भइदिए भए नि हुन्थ्यो भनेर एउटा माया हो। त्यो चाहिँ भनेको मेरो लागि चाहिँ पोजिटिभ कुरा हो कि। तर मैले चाहिँ सुमन दाइले दाइ नै भन्ने हो।
अब यहाँको सेवा सुविधाको कुरा पनि गरिदिनु न। आजभोलि त अनलाइनको जमाना पनि छ, अनलाइन सपिङ होइन, तपाईँहरूको अनलाइन चाहिँ अब भनौँ अनलाइन सेवा सुविधाहरू हुन्छ हुँदैन, के कसरी अब यसलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ होइन, के कस्तो सामानहरू पाइन्छ, केटाहरूले पनि त अब सुमन दाईको भनिसके पछाडि यहाँ न केटाको पनि सामान पाइन्छ कि कपडाहरू
एकदम एकदम हो
पाउनु पर्यो।
पाइन्छ कि भन्ने त्यो सोचेर पनि आउन सक्नुहुन्छ।
हो।
अब यहाँ सुमन बुटिक एन्ड कलेक्सनको सेवा सुविधाहरू पनि भनिदिनु न दाई।
ठिक छ। अब सुमन बुटिक एन्ड कलेक्सनमा चाहिँ यहाँहरूले लेडिजको मात्रै होइन, हामी यहाँ कपाल ड्रेसहरू पनि बनाउँछौँ होइन। तपाईँहरूलाई जस्तो मनपर्छ, जब के अरे क्याप्सन लिएर आउनु होला होइन, त्यो फोटो अब कस्तो क्याटलग लिएर आउनु होला, अनि त्यो क्याटलग चाहिँ तपाईँलाई जस्तो डिजाइन मनपर्छ त्यस्तै लिएर आउनु होला।
क्याटलग
त्यो हामी त्यस्तै कपडा त्यस्तै डिजाइन तपाईँहरूको लागि जस्ताको त्यस्तै बनाइदिन्छौँ होइन। जेन्ट्सको लागि पनि यहाँहरूलाई मनपर्ने डिजाइनहरू लिएर आउनुभयो भने हामीसँग सबै छ, यहाँ सबै हाम्रो कारखाना छ, बनिहाल्छ, त्यसको फरकै पर्दैन। स्पेसल अब बुटिक चाहिँ अब धेरै जसो यहाँ चाहिँ चेलीबेटीहरूकै लागि नै बन्छ। अब चेलीबेटीको लागि त चाहिने सबै ड्रेसहरू नै यहाँ बन्छ, चाहे कल्चरल ड्रेसदेखि लिएर होइन।
सबभन्दा धेरै चाहिने यता हो।
हो नि, विशेष ड्रेस बढी हुने नै चेलीबेटीहरूकै हो के।
म चाहिँ होइन यता भन्दा नि मैले अलिक धेरै नै लाउँछु कि, जस्तो कुर्ताहरू चाहिँ ड्रेस लाइफमा चाहिँ मलाई केही अरू कुरा चाहिँ मलाई केही इम्पोर्टेन्ट लाग्दैन, खाना र ड्रेस चाहिँ मलाई चाहियो कि चाहियो।
अब एकदम
घरमा खाना मिठो होस्, बाहिर जाँदा राम्रो ड्रेस होस्,
सोखिन छ ऊ अलि पहिल्यैदेखि राम्रो कुरा, राम्रो राम्रो ड्रेसहरू लगाएर हिँडिराखेको हुन्छ।
एकदम त्यो कुरा।
र हाम्रो अनलाइन व्यवस्था पनि छ, हामीले विदेशको अर्डर पनि भर्खरै लिइरहेका छौँ, अहिले काम पनि भइरहेछ, पछाडि अहिले मेसिनहरू पनि सुनिरहनु भयो होला, यहाँ पनि छ होइन। जे होस् अनलाइन सबै हुन्छ हाम्रो सुमन बुटिक एन्ड कलेक्सनको टिकटक आइडीहरू छ।
कसरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ हजुरलाई त्यो पनि भनिदिनु न।
मेरो नम्बरहरू पनि मैले दिइरहेको छु होइन, जस्तो हामीले चाहिँ नेटबाट पनि नम्बरहरू चाहिँ पठाइरहेको छौँ। हाम्रो टिकटक आइडी छ होइन, हाम्रो पेज छ, जताबाट पनि हामीसँग जोडिन सक्नुहुन्छ। यहाँलाई मन परेको कपडाको लागि हामीसँग पेजबाट, अब टिकटकबाट, हाम्रो डाइरेक्ट नम्बरबाट पनि जोडिन सक्नुहुन्छ। यदि नजिक हुनुहुन्छ भने त अब यतै अझै बुटिकमै आउनुभयो भने मजासँग चाहिँ गफ गरेर मनपर्ने डिजाइन यहाँहरूलाई चुज गरी गरी चिया कफी सायद हो नि, चिया कफी जाडोमा तातो पानी तातो चिया कफी खाँदै गफ गरेर होइन, अझै भेटघाट पनि हुन्छ नि त प्रत्यक्ष।
चिया कफी पनि खानु। हो हो हो,
बिजनेस मात्रै ठुलो कुरा पनि होइन नि त, आत्मीयता पनि ठुलो कुरा हो। कति त अब मेरो चाहिँ कपडाभन्दा पनि हो एउटा कलाकारले गरेको पसल होइन, हामी जानुपर्छ, भेट्नुपर्छ। अब गीत सङ्गीतका विषयमा पनि कुरा हुन्छ नि, आइसक्यो भनेर पनि कति आउन चाहनुहुन्छ नि त। त्यही भएर यहाँहरूलाई नजिक हुनुहुन्छ भने त आफै आउनुहोस् अझै होइन। ठिक छ, टाढा हुनुहुन्छ भने पनि टाढाबाट यहाँहरूले अर्डर गर्नुहुन्छ भने पनि हामी अनलाइन व्यवस्था पनि सबै छ, हामीलाई सम्झिन सक्नुहुन्छ।
Thank you so much यो अमूल्य समयको लागि। केही छ अन्तिममा?
ऊ सञ्चिताले नि ड्रेस लिइसकेको छ
अन्तिममा अब मैले भने नि अघि नै सुरुमै भनेको म चाहिँ एकदमै खुसी छु होइन, सुमन दाईको प्रगति नै हाम्रो प्रगति। एउटा कलाकारले कलाकार क्षेत्रमा कति धेरै गाह्रो छ, कति धेरै सङ्घर्ष छ, एउटा बाटोमा हिँड्दा अर्को बाटो भाँसिन्छ होइन, तर त्यो टाइमलाई ओगट्दै अनि यस्तो राम्रो प्रगति गर्दा त होइन खुसी खुसी ठुलो कुरा हो कि, सामान लिनुभन्दा पनि सपोर्टिङ ठुलो कुरा हो।
खुसी लाग्छ।
अब आज आएर एउटा ड्रेस लिएर मात्रै भएन, भोलिसम्म सधैँभरि सम्बन्ध राखिरहनु पर्यो, सधैँभरि सपिङ गरिरहनु पर्यो।
हो नि,
अनि तपाईँलाई धेरै धेरै बधाई।
एकदम एकदम।
म पनि मेरो साथीहरूलाई भएसम्म लिएर आउनेछु होइन, सबैले सपोर्ट गर्दैछ होला सुरुमा।
वैवाहिक जीवनको पनि त शुभकामना दिइहाल्नु अब।
वैवाहिक जीवनको मैले अघि नै बधाई दिइसकेँ, बुटिक सँगसँगै भाउजू दाइलाई दुवैजनालाई बधाई छ होइन। सधैँभरि राम्रो फुलमा के अरे काँडा धेरै हुन्छ होइन, त्यो काँडालाई
भमर एकाश
गुलाबको फुललाई हेर्नु न एकचोटि।
पछ्याउँदै राम्रो ठाउँमा पुग्नु होला।
thank you, thank you.
मेरो बधाई छ, के अरे तपाईँहरूलाई बधाई छ।
भन्न चाहन्छु।
Thank you, thank you.
ल thank you सञ्चितालाई पनि आज आइदि सङ्गीतको सयात्रा पनि हुन्छ।
Thank you.
अब बुटिक त आफ्नो ठाउँमा छँदैछ, एउटा हाम्रो पाटो हो होइन। र विशेष गरी हामीलाई हेरेर बस्नुहुने सबै सबै दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। हिजो अस्ति यसो कतिले बुझेर नबुझेर हुने नहुने कमेन्टहरू गरी पनि गरिरहनु भएको रहेछ। मैले हिजो त भ्याउँदै भ्याएन, मैले आज नि बिजी बिजी थिएँ, एकछिन मात्रै यसो हेरेँ।
नगरिदिनु होला।
कहिलेकाहीँ चाहिँ हेर्दिनँ भन्दा नि त्यो अरूले भनेर हेरेर म त्यति धेरै फेरि कमेन्ट हेरेर बस्दिनँ,
झन् फेरि अरूले देखेर भन्दा पनि अरूले भन्दा झन् धेरै स्ट्रेस हुन्छ के।
त्यो हुन्छ। अनि त्यो फेरि मलाई त्यस्तो असर त होइन कि मैले भन्नु चाहिँ गर्नुभएको रहेछ होइन, किनभने तपाईँहरूले त मलाई कति धेरै माया गर्नुहुन्छ गीत सङ्गीतको तर्फबाट, तपाईँहरूको माया चाहन्छु, नबुझेर नगर्नु भन्न चाहन्छु। यथार्थ धेरै फरक छ, किनभने होइन तपाईँहरूलाई कुनै दिन त्यस्तै समय त्यस्तै परिस्थिति आयो भने त यथार्थ पनि बनाउला। तर एउटा कुरा यही हो कि मैले आफ्नो कर्तव्य जिम्मेवारीबाट म टाढा छैन होइन, मैले आफ्नो कर्म गरिरहेको छु, सत्कर्म गरिरहेको छु। यसो तपाईँहरूले कमेन्ट गर्दा बुझेर गर्नुहोला। भोलि तपाईँहरूको परिवारमा पनि विभिन्न खालका समस्याहरू आउन सक्छन्, कति भन्ने खालका समस्या हुन्छन्, कति नभन्ने खालका समस्या हुन्छन्। हामी एउटै हो, हामी जो जहाँ भए पनि हामी नेपालीहरू एउटै घर परिवार जस्तो हो। सकेसम्म एकले अर्कालाई कहिले पनि असर नपर्ने खालका व्यवहार हुनुपर्छ, गर्नुपर्छ जस्तो मलाई लाग्छ। म त सबैलाई सम्मान गर्छु होइन, एकले अर्कालाई सम्मान गर्न सिक्नुपर्छ भन्दै बिदा चाहन्छु। हस् त, thank you.
Thank you, thank you.
धन्यवाद।